आशीर्वाद।
आज आमाको छोराले अन्तर्वार्ता लिन गइरहेको छ, कस्तो लागिरहेछ?
राम्रो।
आमा, मैले तपाईँलाई आफ्नो बाल्यकाल भनेको सानो अवस्थाको कुरा अहिले सम्झन सक्नुहुन्छ भनेर मैले सोधेँ भने तपाईँले के भन्नुहुन्छ?
के भन्ने हो, सानो सानोमा खेत गइन्थ्यो, नास्ता लिएर बाले ल्याउनु भन्नुहुन्थ्यो, नास्ता लिएर खेत गइन्थ्यो। खेतबाट आएर हजुरआमाले माया गर्नुहुन्थ्यो। हजुरबाले आई खेतबाट आई बा ऊ ठुली आई भन्नुहुन्थ्यो।
ठुली आई भनेपछि तपाईँहरू कति बहिनी हुनुहुन्थ्यो?
म पहिला ठुली भएँ पछि आएर पछि दुई बहिनी जन्मेँ।
ए सानीमा दुईटी त हुनुहुन्छ, जम्मा सानीमा दुईटी, तपाईँ अनि मामा।
मामा त मेरो बिहा भएपछि जन्म।
ए तपाईँको विवाहपछि मामा जन्मिनु भएको? तपाईँको कति सालमा विवाह भएको आमा, सम्झिनुहुन्छ?
मेरो बिहा त तेरो बाले 19 सालमा सुन्छु।
19 सालमा विवाह भएको। ए भनेपछि त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यो गर्भ त 11।
तपाईँ 11 वर्षको हुनुहुन्थ्यो। तपाईँ 11 वर्षको उमेरमा विवाह भएको। अनि तपाईँले विवाह भएको सम्झनुहुन्छ? 11 वर्षको उमेरमा विवाह भएको तपाईँको
11 वर्षमा केलाई नसम्झिने सम्झिन्छ है।
सम्झिनुहुन्छ? ए
11 वर्षमा त धेरै त जानिन्छ नि।
धेरै जानिन्छ है।
11 वर्षको केटीले सबै जानिन्छ नि। बिहा भयो, 5 दिनसम्म दुलै भएर बसियो। त्यहाँ त 5 दिनका दिन गइयो माइत।
ए भन्नाले विवाह भएको 5 दिनसम्म कहाँ घरमा बस्नुभयो?
घरमा ठुपुक्क ढाका ओढेर मुख ढाकेर कसैले थाहा देख्दैन थियो।
घर भनेको के माइतमा?
होइन, घरकै बिहा गरेर आएर
भनेपछि 5 दिनसम्म तपाईँले के घरमा कसरी?
राति नै जाने, टोइलेट जाने गुर्ने, नुहाइ धुवाइ गर्ने राति नै जो दिदीले फुजे दिदीले पानी जाने ठिक्क पार्ने, त्यहाँदेखि उता कटेरातिर गएर नुहाउन नुहाइदिने, नुहाउन पठाउनु त दिदीले। त्यहाँदेखि नुहाएर गएर त्यहाँबाट लुगा लाएर घुम्म परेर त्यहाँबाट ठुला कोठीमा बस्ने, त्यहाँदेखि खाना बोलाउँदा गएर खाने, त्यहाँबाट फेरि त्यही कोठीमा बस्ने 3-4 दिन, त्यहाँबाट 5 दिनको दिन यो गुल्मी गइयो।
ए विवाह भएको 5 दिनसम्म केही काम गर्नु परेन, आनन्द कस्तो? त्यति बेला तपाईँ रुँदै बसिरहनु कि के गर्नु? यो अहिले त रुन्छ।
उठ्यो त रुन्थ्यो म पनि
हजुर,
रुन्थेँ,
तपाईँ कतिको रुनु हो त?
थाहा भएन कतिको रुएँ कतिको आयो।
तपाईँ त सधैँ रुनुहुन्छ त।
ससुराले ऐना कुरनी गर्नुहुन्थ्यो, मलाई डर लागेर बाहिर निक्लन कस्तो डर लाग्थ्यो।
ए
त्यहाँभित्र अब बानी नलाएर त्यहाँनिर लोग्ने मान्छे त्यता डर लाग्थ्यो मलाई।
किन तिनीहरूले के गर्छन् के?
होइन, अब पहिला बानी लाएर बाले यता दलान उता अर्को दुईवटा ढोका पनि के उताबाट हिँड्न पठाउने, यता मान्छे बस्न खाली चाहिँ नहुने, त्यहाँदेखि यताबाट निक्लन दिनुहुन्न त कि बाले, हिँड्ने त उतै अर्को ढोकाबाट। त्यहाँ मान्छे आउने बस्ने गफ गर्ने कुरा गर्ने, त्यहाँबाट भान्सा जाने भात खाने आउने बाहिर सुत्ने। हामीले त को आयो को यहाँ एक फेर पन्ने त्यहाँ काइँला बिनाजेर तेरो बा जानु रहेछ, ढाँडाबाट मान्छे आएछ भनेर म खेत गर्ने लिएर नास्ता लिएर गएँ कि ढाँडाबाट मान्छे ढाँडाबाट आउनु छ भन्ने थाहा पाएँ मैले। पिपल घर बसी कान्छासित आइदिएँ। त्यहाँबाट त्यो यसो त्यो पिपल घरबाट बाहिर निक्लेर आमाको कोठीमा गएर सुतेर त्यही दिन खाना पनि खाइकिएन।
खाना होइन। अनि बुवा कति वर्षको? बुवा पनि त सानै हुनुहुन्थ्यो होला नि।
बुवा त 18 वर्षका हुनुहुन्थ्यो अरे,
भन्नाले बुवा डराउनुहुन्थ्यो होला नि। बुवा कस्तो? बुवा पनि डराउनु अलिकति डराउनुहुन्थ्यो होला, लाज मान्नुहुन्थ्यो होला।
थाहा भएन त मलाई त केही थाहा भएन।
अनि बुवासँग तपाईँ कुराकानी गर्नुहुन्न थियो?
अँ,
बोलचालै हुँदैन थियो। बुवालाई तपाईँले के भने बोलाउनु पर्यो भने के भनेर बोलाउनुहुन्थ्यो त?
किन केलाई बोलाउनु, मलाई केलाई बोलाउनु पर्यो?
बोलाउनै पर्दैन। ए भनेपछि अनि तपाईँ
सासू पनि ससुरा पनि नानीहरू पनि काम गर्नु पर्यो। केही थाहै।
भनेपछि जीवन कस्तो रहेछ भन्नाले अब त्यसपछि
त्यहाँनिर सुब्बा बिहा हुने वा पुर्खे बिहा जन्त जानु रहेछ। जन्त जाँदाखेरि आमा बुवा आमा र कान्छा र कान्छी मकै खन्न जानुभएको। त्यहाँदेखि हजुरआमाले पानी लैदिए, खुदे पानी लैदिए भन्नु, खुदे पानी त्यहाँदेखि नुन आँप खानलाई नुन लिएर आउनु भन्नुभएको थियो, नुन पिसेर लैदिएँ। त्यहाँनिर लैदिएर आमाले कान्छा आँप लिएर आयो ठुली भन्नु कान्छालाई आँप टिपेर लिएर आयो। त्यहाँदेखि ताछेर खान थाल्यो। होइन बुवाले बोलाउनु जम्मै घर आयो भनेर बोलाउनु। त्यहाँबाट कान्छा कान्छा
बुवा कहनाले हजुर बुवा कि बुवा मेरो बुवा?
मेरा हजुरबुवाले तिम्रा बुवा जन्त जानुको पुर्खे जन्त जानुको खर्चिङबाट फेरि उहाँ गुल्मी बस्नुको ऊ देवी प्रसाद जेठाजु हो कि नेत्र प्रसाद हो कि को तिनजना भनेर गएको जानु थियो अरे। मैले पछि थाहा पाएँ, पछि घर आएपछि।